यो शासन व्यवस्था चाहिँ वेस्टमिनिस्टर सिस्टम हो। संसद यसको प्रमुख हुन्छ, संसदबाट प्रधानमन्त्री चुनिन्छ र प्रधानमन्त्रीय व्यवस्था पनि भनिन्छ यसलाई। त्यस कारणले प्रधानमन्त्री नै मतलब के भने कार्यकारी प्रमुख भएको हुनाले राष्ट्रपतिको यसमा खास भूमिका हुँदैन, राष्ट्राध्यक्षको रूपमा मात्रै बस्ने हो र राष्ट्रपतिले त्यो छाप लगाएर पठाइदिनै पर्छ।
अनि जस्ताको तस्तै पुनः मन्त्री परिषदको निर्णयबाट आज चाहिँ पेश गर्ने निर्णय गर्नुभयो, किन त यो दौरो किन देखाउनु पर्यो, यो जनतालाई किन तमासा देखाउनु पर्यो उहाँहरूले चाहिँ?
होइन, त्यो त राष्ट्रपति कार्यालयका सल्लाहकारहरूको कमजोरी भनौँ अथवा राष्ट्रपति कार्यालयले सरकारभन्दा बाहिर पनि हेर्न थाल्यो, उसले
यो सरकारभन्दा बाहिर पनि हेर्न थाल्यो।
हेर्न थाल्यो। त्यस कारणले चाहिँ ऊ अल्मलिएको हो, केही छैन, 2-4 दिन 5-7 दिन अल्मलियो, अरू सबै चाहिँ नि अध्यादेश जारी भइहाल्यो। अब यो पनि अध्यादेश जारी हुन्छ। अब किनभने अब राम्रो भयो नि नराम्रो भयो नि सरकारले बिहोर्छ नि, होइन? सरकारले जिम्मेवारी छँदैछ नि, अब गर्ने के अब?
यो अध्यादेशले चाहिँ कसलाई मार पार्छ धेरै?
यो अध्यादेशले तपाईँको चाहिँ नि के भने अब यो उसलाई संसदहरूलाई चाहिँ बाइपास गरेको हो, सांसदहरूलाई। अब सांसद पनि मतलब के भनेदेखि रासोपाकै बढी छन्, होइन? काङ्ग्रेसको कम्युनिस्टको बहुत कम छन्, अब मधेसवादी साथीहरूको शून्य नै भन्ने पनि हुन्छ, होइन? त्यस कारणले यसले चाहिँ नि मर्का कसलाई पार्छ भने यो संसदमा रहेका छन् तिनलाई मर्का पार्छ र कार्यान्वयन भइसकेपछि मात्र फेरि संसदले हेर्छ यसमा। किन भट्टाभट अब अध्यादेश जारी भएपछि त कानुन बन्यो, कानुन भनेपछि यिनीहरू त भटाभट चाहिँ काम गर्न थाल्छन्।
काम गर्नुपर्ने हुन्छ।
60 दिन त यसको म्याद हुन्छ फेरि अध्यादेशको। 60 दिनभित्र उनले चाहिँ नि अब चलेको चाहिँ नि मतलब संसदमा पेश गर्ने हो, अनि संसदले यस र नो गर्यो भने, नो गर्यो भने यस लागु त भइहाल्यो फेरि। यस्तो हुन्छ कि अप्ठ्यारो।
यसले चाहिँ राष्ट्रलाई के फाइदा त्यसो भए?
राष्ट्रलाई फाइदा होइन, यो चाहिँ तपाईँको चाहिँ नि अब सरकारको एउटा कार्यमा राम्रो वा नराम्रो गरेको भन्ने कुराको चाहिँ नि प्रभाव चाहिँ नि यसैले दिन्छ।
यसैले दिन्छ।
राम्रो गरे पनि सरकारको काम नराम्रो हुन्छ, राम्रो गरे पनि वाइ वाइ हुन्छ, सरकार माथि जान्छ।
सरकार
त छ नि अब ट्रेड युनियन, यो ट्रेड युनियन कुनै हालतले पनि मतलब के भने समाप्त गर्नुपर्छ।
किन गर्नु पर्थ्यो?
35 वर्षसम्म ट्रेड युनियनले तपाईँको चाहिँ एक किसिमको ब्युरोक्राट्समा राजै गर्यो। करिब करिब हजारौँ मान्छे चाहिँ ट्रेड युनियनमा लागेको मान्छेले गाडी चढ्ने आदि इत्यादि सुविधा पाउने होइन, काम नगर्ने काम चोर, यता तपाईँको तलब भत्ता खाने, उता पेन्सन पनि खाने, प्रमोसन पनि हुने, एउटा वर्गको त तपाईँको त लुटै चलाएको छ नि।
बिचराहरू रोइराख्नु भएको छ अहिले,
किन रुनु नि, लुट्ने जति लुटिसकेपछि के को रुनु, आनन्दले सुत्ने अब।
चाहियो भन्नुहुन्छ नि त, यो सरकारको विरुद्धमा जान्छौँ हामी, सङ्घर्ष गर्छौँ भनिराख्नु भएको छ उहाँहरूले।
त्यो चाहिँदैन, यो चाहिँदैन। अब यसको पृष्ठभूमि तपाईँलाई बताउँ है, त्यो राम्रो होला, किनभने यसको पृष्ठभूमि म 2047-48 सालमा म साप्ताहिक नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ, धेरै वर्ष अगाडि कुरा, 30-35 वर्ष अगाडि कुरा।
हुन्छ भनिदिनुहोस् न।
र त्यतिखेर अन्तरिम सरकार थियो। अन्तरिम सरकार भन्दाखेरि कृष्णप्रसादजी भट्टराई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, योग प्रसादजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि यी चाहिँ नि कम्युनिस्टहरू बडो सिपालु, ध्याय हस्तक्षेप ढ्याक्क गरिहाले, उनीहरूका नि मन्त्री थिए। अब यो सिपीहरू पनि मन्त्री भइसकेका थिए।
सिपी मैनालीहरू।
सिपी यो मतलब अर्को मैनाली दाजु छन् नि, उनी पनि थिए, झलनाथजी मन्त्री हुनुभएको थियो। त यिनीहरूले चाहिँ नि मतलब के भने अब मदन भण्डारीको ब्रेन लाग्यो त्यसमा पनि। ल अब हामी चाहिँ नि मतलब के भने यो बाहिर त कब्जा गरिहाल्यौँ, गाउँ कम्युनिस्ट बनाइहाल्यौँ, र भित्र पनि कम्युनिस्ट बनाउनुपर्छ, यो ब्युरोक्राट कहाँ छोड्ने, बनाउनुपर्छ भनेर यिनीहरूले छिद्र खोजेर कर्मचारी सङ्घ भनेर खोल्यो मेरो सिडिओ कार्यालयमा।
कर्मचारी युनियनमा पनि कम्युनिस्ट बनाउनुपर्छ।
अनि त्यसपछि त्यसको न्युज आयो मेरो पेपरमा, ए यो त राम्रो कुरो भएन, किनभने हामीले त पञ्चायत टाइममा देखेको कुनै पनि मतलब के भने राष्ट्र सेवकहरू गुटबन्दीमा लाग्यो भने त राष्ट्र सेवा त बन्द हुन्छ, बदमासी भयो। बाहिर पो राजनीति त, भित्र त राजनीति गर्नु पाइएन। राष्ट्र सेवक त राष्ट्र सेवक हो, तलब भत्ता खाएर चाहिँ नि राष्ट्र सेवामा प्रवेश गरेको मान्छेले राजनीति गर्न थाल्यो भने त काम के गर्ने त्यसमा? त्यसो बाहिरको राजनीतिक कार्यकर्ता अथवा नेता के काम, यो हुँदैन भनेर मैले त्यो न्युज छापिदिएँ। छापिदिइसकेपछि अलि होहल्ला भयो। होहल्ला भइसकेपछि काङ्ग्रेसले फेरि चाहिँ मतलब 7 दिनपछि अर्को एउटा चाहिँ नि ट्रेड युनियन सिडिओ कार्यालयमा दर्ता गर्यो। त्यसको नाम के थियो, कर्मचारी सङ्घ भन्ने। ऊ सङ्गठन भनेर गएको थियो, यो सङ्घ भनेर गयो। त्यहाँबाट त बडो नराम्रो लाग्यो। अब दुइटै सङ्घ सङ्गठन, दुइटै काङ्ग्रेस कम्युनिस्ट दुइटै कर्मचारी ट्रेड युनियन खुलियो। त्यसपछि मैले टेलिफोन उठाएर योग प्रसादजीलाई भने, उहाँ त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, किनभने गृह मन्त्रालयको भएको हुनाले अब चिनजान थियो, म पनि राजनीतिमा अलिकति अगाडि, किन म पत्रकार, वरिष्ठ पत्रकार भइसकेको थिएँ त्यतिखेर चाहिँ तहल्का मचाउँथेँ म पनि, मेरो लेखबाट चाहिँ जे पनि हुन सक्थ्यो होइन।
इन्ट्रेस्ट राख्ने भएर।
त्यसपछि मैले टेलिफोन गरेँ उहाँहरूलाई, यो त भएन, तपाईँहरूले किन चाहिँ यो सङ्घ सङ्गठन र दुइटै खोल्न लगाउनु भयो, भएको सङ्गठन खोलेको त तिमीहरूले बन्द गर्नुपर्ने, यो प्रसादजी तपाईँहरूले गर्नुपर्ने त। फेरि अर्को चाहिँ नि मतलब कम्पिटिसनमा प्यारलल चाहिँ तपाईँहरूले सङ्गठन सङ्घ खोलिदिएपछि त झन् चाहिँ जुझ्ने भयो अब होइन, यो राम्रो गर्नु भएन भने हेर्नुहोस् अब प्रजातन्त्र हो, सबैले भने। अब उहाँहरूले कम्युनिस्ट साथीहरूले खोलिदिइहाल्नुभयो, अब कम्युनिस्ट साथीहरूले गर्नु खोज्यो त्यसको चाहिँ मुकाबला गर्न हामीले पनि मतलब के खोलेको हो, अब यसमा चाहिँ बन्द हुँदैन भरतजी, अब तपाईँ जे जे लेख्नुहुन्छ लेख्नुहोस्। सबै चाहिँ मतलब के राजनीतिज्ञलाई मतलब प्यारालाइसिस बनाउँछ, प्यारालाइसिस गराइन्छ, कामै गर्नु दिँदैन यिनीहरूले भनेर भने है छोडिदिनुहोस् जे होला।
बनाउँछ।
अब मतलब के भने हामी अब बहुदलमा आइहाल्यौँ, अब यो बहुदलमा चाहिँ मतलब के कर्मचारीहरू पनि आफ्नो दलीय विचार चाहिँ राख्न पाउनुपर्छ भन्न थाले। त्यस कारणले मेरो त केही चिप लागेन भरतजी।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ बालेन शाहले जे गरे ठिक गरे, यो जुन कर्मचारी युनियन छ यसलाई अन्त्य गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन, 35 वर्ष अगाडि म आफैले इस्यु निकालेको इस्यु अहिले चाहिँ मतलब के भने यो बालेन सरकारले गरेकोमा मैले त खुसी मान्नु पऱ्यो नि त। कस्तो कुरा गर्नुहुन्छ, कमसेकम 35 वर्ष भयो नि मेरो विचार साकार भयो नि।
यो 35 वर्ष देशको अवस्था ठ्याक्कै देखिन्छ।
देख्नु भएन? हेर्नुहोस् त अहिले कहाँ पुर्याएको छ। हरेक चाहिँ तपाईँको चाहिँ कर्मचारी सङ्गठनहरूले हेर्नुहोस् झन्डा गाडेर बसेको छ। तपाईँ यो नेपाल एयरलाइन्समा जानुहोस् त, यो कोठा काङ्ग्रेसको कर्मचारीको, ऊ कोठा कम्युनिस्टको कर्मचारीको, ऊ माओवादी कर्मचारीको, ऊ चाहिँ मधेसवादी कर्मचारी, ऊ फलानु कर्मचारी, त्यो त कोठै कोठा उनीहरूले भाग लगाएर बसेको छ। तलब खान्छन्, काम गर्दैनन्, तलब खान्छन्।
काम गर्दैनन्, तलब खान्छन्, राज्यको तलब भत्ता खान्छन्।
अब सदस्य चाहिँ को छ भने पिउनहरू कर्मचारीहरू छन्, गएर जनरल म्यानेजरलाई गएर गर्दन समात्छन्, ल यो गर्न नगरी हुँदैन, यो सुविधा नदिई हुँदैन, यसलाई प्रमोसन नगरी हुँदैन। ल हेर्नुहोस् त, अब म त म्यानेजरले चाहिँ शासन गर्ने कि सञ्चालक समितिले शासन गर्ने कि कर्मचारी युनियनले शासन गर्ने?
भनेपछि तपाईँको भनाइअनुसार यो देशमा काङ्ग्रेस एमालेलाई माओवादीलाई सिद्ध्याउने काम चाहिँ तिनै कर्मचारीहरूले गरे।
त्यो कर्मचारी पनि एउटा कम्पोनेन्ट हो, सबै त उनीहरूकै बुद्धिले गएको हो। हेर्नुहोस् उनको बुद्धि त्यतिखेर सप्रिया भए, म पत्रकार थिएँ, सचेत नागरिक थिएँ त्यतिखेर पनि, मतलब के भने म एकदम चाहिँ तपाईँको चाहिँ सबले चिन्ने व्यक्ति भइसकेका थिएँ। त मैले जब लेखिसकेपछि ए किन लेख्यो त भरतजीले, किन गर्यो त, यसको पनि केही होला त भनेर उनीहरूले यसलाई चाहिँ मतलब के भनेदेखि साम्य गरे भए आज यो अवस्था हुँदैन थियो। अब हेर्नुहोस्, अब बन्द गर्न गाह्रो हुन्छ। अब यहाँ त फेरि अन्तर्राष्ट्रिय मतलब के भने तपाईँको चाहिँ इन्ट्रेस्ट छ है, जुन देशमा मजदुर छैन त्यो देशमा मजदुर दिवस मनाउनुपर्छ यो देश। हेर्नुहोस्
गाडीमा
अब मजदुर दिवस यहाँ मनाउनु पर्छ। हेर्नुहोस् त, मजदुर दिवस मनाएर कर्मचारीलाई बिदा दिनुपर्छ। अब यस्तो पनि देश हुन्छ
अभावको कारणले हो त्यसो भए।
कर्मचारीको र मतलब जे पनि यो चाहिँ सरकारलाई फेल बनाउन त तपाईँको विपक्षी दलका नेताहरू लागेकै छन् नि, विपक्षी दलका नेता लागेका छन्, अरू लागेका छन् होइन, रासोपाभित्रै त्यस्ता नेताहरू छन्, किन छैन,
रासोपाभित्रै बालेन शाहलाई असफल बनाउन चाहन्छन्।
किन छैन, जति छ किन चाहन्छन् नि?
किन चाहन्छन्?
मतलब के भने आफ्नो गुटको मान्छे आओस्, त्यहाँ त गुटबन्दी छ नि, कतिवटा गुट छ भन्नुहोस् त। ब्ल्याक लिस्टेड एउटा ग्रुप छ, रविको एउटा ग्रुप छ, उसबाट आएका चाहिँ यो चाहिँ मतलब के भनेदेखि विवेकशील पार्टीबाट आएको मान्छेको एउटा ग्रुप छ होइन, बालेनको एउटा ग्रुप छ, कतिवटा ग्रुप छ तपाईँको।
थुप्रै ग्रुपहरू छन्।
अनि एउटाले अर्कोसँग बोल्दैन, अर्को अर्कोले बोल्दैन, एउटाले बोल्यो हो गर्छन्, हा हु गर्छन्। अब सबैलाई मन्त्री हुनु परेको छ हेर्नुहोस्।
भनेपछि यो लडाइँमा, यो अध्यादेशको लडाइँमा बालेन शाहकै जित हुनेछ अन्त्यमा।
यो अध्यादेशले यदि चाहिँ मतलब सफलतापूर्वक चाहिँ ट्रेड युनियन चाहिँ समाप्त गर्यो भने सबभन्दा बढी खुसी म हुन्छु। ल अब यहाँ मात्रै हो म हुन्छु, किनभने मैले त 35 बालेन शाह जन्मिनु अगाडि चाहिँ मैले निकालेको इस्यु हो नि त यो।
बालेन शाह भन्दा पनि खुसी तपाईँ हुनुहुन्छ।
राजनीतिक चाहिँ व्यवस्थालाई बन्द गरेको भए, पार्टी व्यवस्थालाई बन्द गरेको भए त्यो निरङ्कुश हुन्थ्यो। पार्टी व्यवस्था छँदै छ नि, तिमीलाई राजनीति गर्नु छ भने जागिर छोडेर आऊ न, आऊ आएर काम गर, तलब पनि खाने, भत्ता नि खाने, पछि चाहिँ मतलब के भनेदेखि आफ्नो क्यारियर पनि बढाउने, पेन्सन पनि खाने, अनि राजनीति गर्ने आएर लाज छैन, सरम हुनु पऱ्यो नि त। राष्ट्र सेवक बन्ने, राजनीति गर्ने, राजनीति त खुला राजनीति छँदै छ नि, बाहिर आउनुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, कसले रोकेको छ?
आज ट्रेड युनियनका एकजना यो सरकार अधिनायकवादतिर अगाडि बढ्यो, यो सरकारले तपाईँ हामी सबैलाई भोलि चाहिँ निल्छ खान्छ भन्दै थिए
एकदम ठिक। यो चाहिँ ट्रेड युनियनलाई चाहिँ मतलब के भने समाप्त गरेको चाहिँ एकदम 100% ठिक गरेको काम हो। गाडी चलेर हिँडेका छन् ट्रेड युनियनका चाहिँ मतलब के भने खरदार मुखियाले खरदार मुखिया कहाँ नेता हुनु?
नेताहरू।
दर्जा के भन्नुहुन्छ? चारौँ तह तिन तह हुन्छ। गएर चाहिँ उसका चाहिँ खुट्टा हल्लाएर चोट खाएर चाहिँ जनरल म्यानेजरलाई अर्डर दिन्छ। अब भन्नुहोस् त, तपाईँले देख्नु भएको छ, हाम्रो त आँखाले देखेको छ।
त्यस्तोसम्म गरेका थिए।
ए तेरिका, अब ट्रेड युनियनको मान्छे चाहिँ मतलब के भनेदेखि आयो भने त्यो म्यानेजरहरूलाई थरथर थर काप्नुपर्छ होइन। अनि फेसिलिटी के दिने? ल ल मोटरसाइकल, ए ल अब फलानु चाहिँ काङ्ग्रेसको चाहिँ ट्रेड युनियनले मोटरसाइकल पायो, हामीले पाउनु नपाउनु, ल किनेर चलाउनुहोस्, पेट्रोल पनि
भनेपछि सरकारी कर्मचारीहरूले चाहिँ जनताको निम्ति सेवा गर्नु पर्थ्यो, ट्रेड युनियन खोलेर चाहिँ आफ्ना निम्ति काम गरे।
हो। र आफ्नो चाहिँ मान्छेलाई बढाए, आफ्ना चाहिँ मतलब बिजनेसम्यानहरू बिचौलियाहरू घुसा ढुकाए होइन। त्यो बिचौलियाको कामै त्यही चाहिँ खरदारको मुखियाले गर्ने, सुब्बाले। अब सेक्सन अफिसरसम्म सदस्य हुन पाउँछ ट्रेड युनियनमा अहिले होइन। अब भोलि त बिचौलिया हुने पनि तिनीहरू नै, के अरे तपाईँको चाहिँ यो टेन्डरको चाहिँ भागभन्डा गर्ने पनि तिनीहरू नै, मान्छेलाई ठाउँ ठाउँमा सार्नु पर्ने उनीहरूकै सिफारिस चाहियो। अनि गर्नुहुन्छ के त्यो म्यानेजर त्यो हेरे हेरे हुन्छ। यो फिर्ता पठाएको होइन, यो ट्रेड युनियन त ठाडै आयो, फिर्ता पठाएन।
खाएर खाइ खाइ।
ओके, होइन, आजको अध्यादेशको विषयमा कुरा,
अब फिर्ता पठाएको त त्यो त ऊ मात्रै हो, त्यो त संवैधानिक
संवैधानिक नियुक्तिको विषयमा,
संवैधानिक परिषदको।
नियुक्ति विषयमा हो।
परिषदको विषयमा चाहिँ
संवैधानिक परिषद अब ठिक छ, देश त उसले चलाइराखेको छ, यो रासोपाको चाहिँ प्राइम मिनिस्टरले। अब चलाओस् न त, हेरौँ न के बिग्रिएछ र। यो झुठो भ्रष्टहरूले चाहिँ तपाईँको चाहिँ नि 35 वर्ष देश चलाउँदा केही नहुने, यिनीहरूले वर्षदेखि 1.5 वर्ष 2 वर्ष चलाउँदा के बिग्रिन्छ र?
बिग्रिँदैन।
यिनले मतलब के भनेदेखि हेरौँ न, ट्रेन हेरौँ न। अब जस्तो राजदूत चाहिँ उनीहरूको पकेटको झोलेहरू चाहिँ नियुक्ति गरेको थियो, अब यसले चाहिँ राजदूत नियुक्ति गर्दा कम्पिटिसनमा गर्छु भनेर भनेको छ होइन। आखिर त मान्छे त नेपाली चाहिने हो नि, विदेशी ल्याएर भर्ना गर्ने होइन। उनीहरूले त के भने विदेशी पनि होइन, दलाल झोले, दलाल, झोले दलाल र चाहिँ तपाईँको चाहिँ पैसा दिने व्यक्तिलाई चाहिँ मतलब राजदूत नियुक्ति गरिरहेको थियो।
दलाल कति पैसा पाइन्छ?
एउटा एउटा चाहिँ तपाईँको के राजदूतको 5 करोड दाम
राजदूतले 5 करोड, अनि त्यसले पैसा कहाँबाट कमाउँथ्यो त?
5 करोड बुझाउनु पर्थ्यो, त्यो बुझाउनु अब कसरी कमाउँथ्यो भन्ने कुरो तपाईँलाई फेरि सिकाउँ, फेरि अब त्यो सिकाउनु थाल्यो भने भरत जङ्गलले संसार जाने रहेछ भन्न बेकार।
अब भन्नुहोस् न। अनि के हो भनिदिनुहोस् न, 5 करोड बुझाएपछि त्यो 5 करोड कसरी असुल्दा रहेछन्?
कसरी हाल्छ नि, कति छ कति छ बात गर्नु।
कसरी?
अब तपाईँ कुन चाहिँ देशको चाहिँ राजदूत हुनु होइन?
ल मानौ म अमेरिकाको राजदूत भएँ,
ल अमेरिकाको राजदूत हुने बेग्लै कुरा हुन्छ, तपाईँको चाहिँ खाडी मुलुकको राजदूत हुँदा बेग्लै हुन्छ, इन्डियाको राजदूत हुँदा बेग्लै हुन्छ, युरोपियन युनियनको चाहिँ राजदूत हुँदा बेग्लै हुन्छ। सबभन्दा पैसा नकमाउने राजदूत भनेको चिनको है, बर्माको होइन, श्रीलङ्काको होइन।
चिनको। चिनबाट चाहिँ थोरै पैसा कसरी किन कमाइ हुँदो रहेछ त्यो?
उनीहरूको त्यही भत्ता मात्रै हो, अरू हुँदैन। अरू अब ट्रेडहरू खास चल्दैन नि।
ए, चिनतिर धेरै ट्रेड चल्दैन।
अब साउदी अरबमा त भन्नु ट्रेड मात्र मान्छे खरिद बिक्री हुन्छ, त्यहाँभन्दा के चाहियो तपाईँलाई?
राजदूतले मान्छे खरिद बिक्री गर्छ नेपालमा।
होइन, खरिद बिक्री हुन्छ मतलब श्रम शक्तिको चाहिँ मतलब के प्रयोग भइरहेको छ नि त त्यहाँ। त्यसले गर्दा उनीहरूको मेनिपुलेसन गर्छन् त्यहाँ मान्छेको। त्यहाँ कुनै किसिमको चाहिँ आपद विपद पऱ्यो, त्यहाँको चाहिँ कार्यालय चाहिँ मतलब गरेर सरकारसँग पैसा लिएर त्यहाँ खर्च गरिदिँदैन। धेरै छ नि त। एउटा राजदूतले तपाईँको 4-5 करोड कमाउने त मामुली हो।
एउटा राजदूतले, त्यो भएर उनीहरू राजदूत बन्नका निम्ति पनि 5 करोड दिन तयार छन्।
त्यस अब अस्ट्रेलियामा राजदूत भएर जाने मान्छेले कति 2 करोड कति बुझाएको थियो, जाँदाखेरि चाहिँ ड्राइभर चाहिँ भान्जे भनेर लगेछन्, त्यहीँ छोड्दैछन्। अब त्यो छोडेको मान्छेबाट फेरि 50-50 लाख रुपियाँ ल्याएर छ, त्यो त एक्सपोज भयो, पछि राजदूतले राजीनामै गरिन्।
ओहो,
त्यस्तो धेरै छ कि अमेरिकामा पनि त्यही हो। हेर्नुहोस्, लगभग लगभग अहिलेसम्म गएका राजदूतहरूमा एउटा दुईवटा मान्छे नछोड्ने मान्छे छैन अमेरिकामा।
जति राजदूत बनेका छन् उनीहरूले सबैले आफ्नो मान्छे ठाउँ ठाउँमा लगेर छोडेका छन्।
भान्चे बन्ने, अब एउटा भान्चे भएर चाहिँ ड्राइभर बनेर चाहिँ लानु पाइन्छ कि पिउन भनेर लाने, एसिस्टेन्ट भनेर लानु पाइन्छ। अब त्यो सब पैसा असुल गर्ने त हो नि।
यो सरकारले के गर्छ हेरौँ, राम्रो गर्यो ठिक छ स्वागत गर्ने, नराम्रो गर्यो विरोध गर्ने।
ठिक छ, ठिक छ, गर्नै पर्छ त्यो चाहिँ।
ओके, अब।